चाहिँ लट्टेको साग पाक्दैछ। यहाँ दाल पाकिसक्यो। यहाँ चाहिँ कुखुराको पाङ्रा पाकिरहेछ। अब चाहिँ खाने ठाउँमा भेटौँला। हेलो, हाई, नमस्ते, लसो फ्याफुल्ला, टेसी देले सबैजनालाई। आज पनि हामीले खानाको मुकबाङ लिएर आएको छु। यो मैले अघि नै देखाइसकेँ तपाईँहरूलाई। यो लट्टेको साग खाना भयो, अनि पाङ्रा अनि दाल। दाल चाहिँ मलाई त्यति अरू दाल मन पर्दैन, त्यही भएर राजमाको दाल बनाएको। अनि छोरीको चाहिँ ढेँडो अनि साग उयो हो।
अनि सलादमा चाहिँ काँक्रो।
काँक्री।
खाना फर्स्ट बाइट।
कहाँ कहाँ कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। ल, अब चाहिँ हामी खाना खान्छ है त। फर्स्ट बाइट है त हजुरहरू। देश विदेश कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले माया सपोर्ट दिनुहोला। देशमा रहनुभएका, विदेशमा रहनुभएका सबैजना परिवारलाई, मेरो युट्युबमा जोड्नु भएको सबैजना परिवारहरूलाई धेरै धेरै धन्यवाद। आजतिर चाहिँ सागको सिजन जान लाग्छ, लट्टेको सागको सिजन हो, त्यही भएर। अचारहरू चाहिँ खाइँदैन, त्यही भएर अचारहरू चाहिँ कहिले बनाउँदैन। कन्टिन्यू भिडियो चाहिँ दिउँ भन्छु, के हाल्ने के हाल्ने जस्तो लाग्छ कि, त्यही भएर खाना खाने भिडियो नै राखिदिउँ न भनेर बनाइरहेको छु। आजभोलि काठमाडौँमा पनि गर्मी गर्मी नै छ है हजुर। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर कस्तो छ? एकछिन पानी परेको बेलामा चाहिँ शीतल भएको जस्तै हुन्छ, तर गर्मी गर्मी नै छ काठमाडौँमा पनि। अलिक क्लोज हो है, धेरै टाढो नहो। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है हजुरहरू। अस्ति नै जसरी माया गर्नुभएकै छैन, आजभोलि त एकदमै घटिरहेछ।
अरू दालहरू चाहिँ अलि मन नपर्ने भएर मेरो प्रायः गेडागुडी मात्रै हुन्छ दालमा। माइन्ड नगरिदिनु होला, राम्रो हो कि नराम्रो हो त्यो पनि भनिदिनु होला। मलाई कालो दाल रातो दाल त्यति मन पर्दैन कि, बरु गेडागुडीको दाल मनपर्छ। गेडागुडीलाई मजाले भिजाउने, त्यसपछि मजाले टुसा उमार्ने अनि लतक्क बनायो खायो, मलाई त्यही मनपर्छ। साग को कोलाई मनपर्छ? म त यसरी खानुपर्छ साग त फेरि।
लट्टे साग।
साग त मेरो फेभरेट हो,
सबैको फेभरेट साग।
मजाले खानु मन लाग्छ साग त।
प्रतियोगितामा।
हाम्रो खाना खाएको भिडियो देख्नु भएर तपाईँहरू आत्तिसक्नुभयो होला। छिटो छिटो खानै सक्दिनँ, माइन्ड नगरिदिनु होला। खानेकुरो पनि रह्यो, यो पनि बाँकी रह्यो, दाल पनि बाँकी रह्यो। खाऊ छिटो यो सबै। खाना खाएपछि त कति गरम भएको हो। म फर्स्ट भयो, कम्पिटिसन गऱ्यो भने म फर्स्ट हुने रहेछ। भोक लागिरहेको थियो, खाइदियो मैले त। तपाईँहरूले खानुभयो खानु भएन होला, मैले त खाइसकेँ। ल मिठो लाग्यो मलाई त। यो जहिले पनि खानालाई ढिला गर्छ। ल बाई आजको लागि।